नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 35। कैकेयीप्रति सुमन्त्रको कठोर वचन। केही बेरमा होसमा आएपछि सुमन्त्र टाउको हल्लाउँदै, लामो सास फेर्दै, पाखुरा खैँचिँदै, दाँत किर्दै, आँखा राता राता तुल्याई अत्यन्त रिसाएर बडो दुखित भए। राजा दशरथको अभिप्राय बुझेका हुनाले वचनरूपी तीखा बाणले कैकेयीको मुटु हल्लाउँदै र वज्ररूपी तीखा तीखा वाक्यले उनको हृदय छेदन गर्दै सुमन्त्र भन्न लागे, हे देवी, तिमीले चराचर जगतका मालिक र आफ्नो लोग्ने दशरथको त्याग गर्यौ भने अब तिमीले गर्न नहुने के काम बाँकी रह्यो? यसकारण म तिमीलाई पतिघातिनी र कुलनाशिनी सम्झन्छु। जुन महाराज इन्द्र समान अजय पर्वत जस्ता तीर र समुद्र जस्ता गम्भीर छन्, तिनलाई समेत तिमी आफ्ना दुष्ट कर्मले सन्ताप दिइरहेकी छौ। हे कैकेयी, तिमी यस्तो वर दिने पतिको अनादर नगर। पतिको इच्छा अनुसार काम गर्नु त करोड छोराको इच्छा अनुसार काम गर्नुभन्दा धेरै उत्तम छ। हेर, आफ्ना उमेर अनुसार राजा मरेपछि छोरा नाति राजगद्दीमा बस्दछन्। तिमीले त इक्ष्वाकु कुलका राजा छँदा छँदैमा यस स्थितिको लोप गर्न खोज्यौ। भइगयो, तिम्रो छोरा भरत नै राजा होउन्, पृथ्वीको शासन गरून्। हामी त राम जहाँ जान्छन् वहीँ जान्छौँ। तिमी आज जस्तो निन्दित काम गर्न लागेकी छौ, त्यसैले त कुनै ब्राह्मण पनि तिम्रो राज्यमा बस्ने छैनन्। हामीहरू त अवश्यै जुन बाटोबाट राम जानेछन् सोही बाटोबाट जानेछौँ। यस प्रकारसँग सबै कुटुम्ब, सबै ब्राह्मण तथा सज्जनहरूले छोडेको राज्य पाइहाल्यौ भने पनि तिमीलाई त्यसबाट के लाभ होला? आज त तिमीले यस्तो घिनलाग्दो काम गर्ने विचार गरेकी छेउ। तिमीले यस्तो निन्दित काम गर्दा पनि यो पृथ्वी किन ननिचोरिएकी होला भन्ने मलाई आश्चर्य लागिरहेको छ। रामलाई वनवास पठाउन तत्पर भएकी तिमीमाथि वशिष्ठ आदि महर्षिहरूको अग्नितुल्य भयङ्कर धिक्कार रूपी वाग्दण्ड बज्रेर तिमीलाई किन यस भस्म नगराएको होला? आँपको रुखलाई बन्चरोले काटेर कसले निमको रुखको सेवा गर्ला? निमको रुखमा दुध हाले पनि के त्यो मिठो होला? तिम्री आमाको जस्तो चालचलन थियो, तिम्रो पनि उस्तै छ। निमलाई निचरेर दुध निस्कन्न भन्ने लोकमा चलेको उखान बिल्कुल ठिक हो। तिम्री आमाको जिद्दीको कुरा हामीले पहिले नै सुनिसकेका छौँ। तिम्रा बाबुलाई कुनै वर दिनेले बडो उत्तम वर दिएका थिए। यस वरको प्रभावले सबै प्राणीहरूको बोली बुझ्न सक्ने भएकोले उनी चराहरूको बोली समेत बुझ्न थाले। कुनै एक समयमा तिम्रा बाबा आफ्नो पलङनेर सुनौला रङ भएको कमिलाको कुरा बुझेर अनेक बाजी हाँसे रे। राजाले हाँसेको देख्दा तिम्री आमालाई खुब रिस उठ्यो र मृत्यु चाहने भएकी हुनाले राजालाई सोधिन्, तपाईँ हाँस्नको कारण म जान्न चाहन्छु। मैले आफ्नो हाँस्नको कारण बताएँ भने चाँडै नै मेरो मृत्यु हुनेछ, यसमा केही शङ्का छैन भनी राजाले जवाफ दिए। तिम्री आमाले राजालाई भनिन्, चाहे तिमी मर चाहे बाँच, यसको रहस्य त मलाई भन्नै पर्दछ, नत्र पछि तिमी मेरो गिल्ला गर्नेछौ। आफ्नै रानीको यस्तो कुरा सुनेर राजा कैकेयीले यो सबै कुरा आफूलाई वर दिने ऋषिलाई भने। वर दिने ती साधुले राजालाई भने, तिम्री रानी मरुन् वा बाँचुन्, कदापि तिमीले उनलाई आफ्नो हाँस्ने कारण नसुनाए। वरदाताको कुरा सुनेर तिम्रा पिताले तिम्री आमालाई खुसी मनले छाडिदिएर आफू कुबेर झैँ जताततै विहार गर्न लागे। त्यसै गरी तिमी पनि दुर्जनहरूको बाटोमा हिँडेर राजालाई मोहमा पारी उनीद्वारा निन्दित काम गराउन खोज्दछौ। यसकारण तिमी पापिनी हौ। छोरा बाबुको स्वभाव अनुसारका र छोरी आमाको अनुसारका हुन्छन् भन्ने लोकमा चलेको यो उखान मलाई त बिल्कुल ठिक लाग्यो। तिमी यस्ती नहौ। राजाले भनेको मानेर उनी जसो भन्छन् उसै गर। पतिको इच्छा अनुसार काम गरेर उनको रक्षा गर। पापको वशमा परेर इन्द्र जस्ता लोकका मालिक आफ्ना पतिबाट असत्कर्म नगराऊ। राजा दशरथले तिम्रो सामुन्ने जो प्रतिज्ञा गरेका छन् त्यसको त्याग उनी कदापि गर्ने छैनन्। तिमीले नभनिकन रामलाई वनमा पठाउने प्रतिज्ञा उनी बदल्न सक्दैनन्। हे देवी, जेठा दाता, काम गर्नमा निपुण, आफ्नो धर्म तथा प्रजाको रक्षा गर्ने बलिया रामको अभिषेक हुन देऊ। हे रानी, बाबुलाई छोडेर राम वनमा गए भने यस लोकमा तिम्रो ठुलो निन्दा फैलिनेछ। राम आफ्नो राज्य पाउन् र तिम्रो सन्ताप पनि भागोस्। रामको सिवाय अरू कोही पनि यस सहरमा बसेर राजा हुन सक्दैन। राम युवराज भएपछि महाधनुर्धारी राजा दशरथ पहिलेका राजाहरूले बाँधेको स्थिति बमोजिम स्वयं वनमा जानेछन्। यस प्रकारसँग राजाको सभामा सुमन्त्रले हात जोडेर तिखा तथा कोमल वचनले कैकेयीलाई जङ्ग्याए, तर कैकेयी आफ्नो कुरामा डेग पनि चलेनन्, अलिकता पनि दुःख मानिनन्। उनको मुखको रङ अलिकता पनि बदलिएको देखिएन।